शान्ति। आज माघ 19 गते सोमबार 2 फेब्रुअरी 2026। प्यारे बाबा सारमा भन्दै हुनुहुन्छ, शिव भगवानुवाच, मीठे बच्चे, तिमीले मलाई याद गर र प्यार गर, किनकि म नै तिमीलाई सदा सुखी बनाउन आएको छु। भगवान भन्दै हुनुहुन्छ, तिमीले मलाई याद गर र प्यार गर, किनकि म नै तिमीलाई सदा सुखी बनाउन आएको छु। प्रश्न, जुन बच्चाहरूबाट लापरवाही भइरहन्छ उनीहरूको मुखबाट कुन वचन स्वतः निस्कन्छ? जुन बच्चाहरूबाट लापरवाही भइरहन्छ त ती बच्चाहरूको मुखबाट कुन चाहिँ बोली स्वतः नै निस्कन्छ? त कस्तो बोली निस्कन्छ बाबा भन्दै हुनुहुन्छ। उत्तर, तकदिरमा जे हुन्छ त्यो मिल्छ, स्वर्गमा त गइहालिन्छ नि। बाबा भन्नुहुन्छ, यस्ता बोली पुरुषार्थी बच्चाहरूका हुँदैनन्। उच्च पद पाउनको लागि नै पुरुषार्थ गर्नु छ। बाबा आउनुभएको छ उच्च पद दिन, त्यसैले लापरवाही नगर। र जसबाट लापरवाही हुन्छ उसको मुखबाट यो बोली निस्कन्छ कि जे भाग्यमा छ त्यो मिल्छ। पुरुषार्थमा ध्यान हुँदैन, जे भाग्यमा छ त्यो त मिलिहाल्छ, त्यतातिर बुद्धि जान्छ। स्वर्गमा त गइहालिन्छ, स्वर्गलाई त देखिहालिन्छ, स्वर्गको सुख त भोगिहालिन्छ, यसैमा नै सन्तुष्टि हुन्छन्। बाबा भन्नुहुन्छ, यस्ता बोली बच्चाहरूका, पुरुषार्थी बच्चाहरूका हुँदैनन्। जलबेला छ, केयरलेस गर्छ, लापरवाही गर्छ, उसको बोली यस्तो हुन्छ। त उच्च पद प्राप्त गर्नको लागि त पुरुषार्थ गर्नुपर्छ। त बाबा आउनुभएकै छ हामीलाई उच्च बनाउनको लागि। सतयुगमा त जानु नै छ, त्यहाँ गएर पनि उच्च पद प्राप्त गर्नु छ, त्यसैले लापरवाही गर्नु हुँदैन। गीत छ, बचपन के दिन भुला न देना, आज हँसे कल रुला न देना। ओम शान्ति। मिठा प्यारा रुहानी बच्चाहरूले गीतको लाइनको अर्थ बुझ्यौ। अहिले जीवन छँदै तिमी बेहदका बाबाका बनेका छौ। सारा कल्प त हदका बाबाका बनेका छौ। सारा कल्प सतयुग सुरुदेखि कलियुग अन्तसम्म हदका बाबाका बच्चा बन्यौ। त सङ्गम युगमा आएर हामी बेहदका बाबाका बच्चा बनेका छौँ। अहिले केवल तिमी ब्राह्मण बच्चाहरू बेहद बाबाका बनेका छौ। तिमीलाई थाहा छ बेहदका बाबाबाट हामीले बेहदको वर्षा लिइरहेका छौँ। बाबालाई छोड्यौ भने बेहदको वर्षा मिल्न सक्दैन। हुन त तिमीले सम्झाउँछौ, तर थोरैमा त कोही राजी हुँदैनन्। मानिसहरूले धन चाहन्छन्, धन बिना सुख हुन सक्दैन। धन पनि हुनुपर्छ, शान्ति पनि हुनुपर्छ, निरोगी काया पनि हुनुपर्छ। तिमी बच्चाहरूलाई मात्र थाहा छ दुनियाँमा आज के छ, भोलि के हुनेछ, आजको दुनियाँ कस्तो छ र भोलिको दुनियाँ कस्तो हुनेवाला छ, त्यो बाबाले भन्दै हुनुहुन्छ तिमी बच्चाहरूलाई मात्रै थाहा छ। विनाश त सामुन्ने उभिएको छ, अरू कसैको बुद्धिमा यी कुराहरू छैनन्। बुझे पनि विनाश सामुन्ने छ, तैपनि के गर्नु छ यो बुझ्दैनन्। अब विनाश हुनेवाला छ भन्ने कुरा बुझे पनि अब यसको लागि हामीले के तयारी गर्ने त, विनाश हुँदैछ तब हामीले के गर्नुपर्छ, यो कुरा चाहिँ कसैले पनि बुझ्दैनन्। तिमी बच्चाहरूले बुझेका छौ, कुनै पनि बेला लडाइँ लाग्न सक्छ। सानो झिल्को निस्क्यो भने हिंसात्मक विस्फोट मच्चिन बेर लाग्दैन। बच्चाहरूलाई थाहा छ यो पुरानो दुनियाँ खतम भएरै छाड्छ, त्यसैले अब छिट्टै बाबाबाट वर्षा लिनु छ। पुरानो दुनियाँ खतम हुनेवाला छ, अन्तिम अवस्थामा छ, त्यसैले बाबाबाट अब पुरुषार्थ गरेर छिट्टै वर्षा लिनु छ। बाबालाई सदैव याद गरेमा धेरै हर्षित हुन्छौ। देह अभिमानमा आएमा बाबालाई भुलेर दुखी हुन्छौ। जति बाबालाई याद गर्छौ त्यति बेहदका बाबाबाट सुख पाउँछौ। यहाँ तिमी आएकै हौ यस्ता लक्ष्मी नारायण बन्न। जति बाबालाई याद गर्छौँ त्यति बेहदको बाबाबाट सुखको अनुभूति गर्न सक्छौँ। त लक्ष्मी नारायण समान हामी बन्न सक्छौँ। राजा रानी बन्नु र प्रजाको नोकर चाकर बन्नु, यसमा धेरै फरक छ नि। कहाँको राजा रानी, कहाँको प्रजाको पनि नोकर चाकर, त्यसमा धेरै फरक छ नि। अहिलेको पुरुषार्थ फेरि कल्प कल्पान्तरको लागि कायम हुन्छ। अन्त्यमा सबैलाई साक्षात्कार हुनेछ, मैले कति पुरुषार्थ गरेको छु। अहिले पनि बाबा भन्नुहुन्छ, आफ्नो अवस्थालाई हेरिराख। मिठाभन्दा मिठा बाबा जसबाट स्वर्गको वर्षा मिल्छ, उहाँलाई मैले कति याद गर्छु। तिम्रो सबै पुरुषार्थ यादमा नै आधारित छ। जति याद गर्छौ त्यति खुसी पनि हुन्छ। बुझेका छौ, अब नजिक आइपुगेका छौँ। सतयुगको अब हामी नजिक आइपुगेका छौँ। कोही थाक्छन् पनि र सोध्छन्, थाहा छैन लक्ष्य कति टाढा छ। पुगियो भने मेहनत पनि सफल हुन्छ। लक्ष्यसम्म पुगियो भने त्यहाँसम्म गर्न पुग्नको लागि गरेको मेहनत पनि सफल हुन्छ। अहिले तिमी जुन लक्ष्यमा गइरहेका छौ यो कुरा दुनियाँलाई थाहा नै छैन। दुनियाँलाई यो पनि थाहा छैन भगवान कसलाई भनिन्छ। थाहा नभएको कारण सबैलाई भगवान मान्दै आउनुहुन्छ। भन्न त भगवान भन्छन् पनि, फेरि भनिदिन्छन् भगवान ढुङ्गा माटोमा हुनुहुन्छ। अहिले तिमी बच्चाहरूलाई थाहा छ हामी बाबाका बनिसकेका छौँ। अब बाबाको मतमा नै चल्नु छ। चाहे बेलायतमा छौ त्यहाँ बस्दा पनि केवल बाबालाई याद गर्नु छ। तिमीलाई यही श्रीमत मिल्छ, जहाँ रहे पनि, विश्वको जुन कुनै कुनामा रहे पनि बाबा यही भन्नुहुन्छ, केवल बाबाको श्रीमतमा चल्नु छ। आत्मा याद बिना तमो प्रधानबाट सतो प्रधान हुन सक्दैन। तिमीले भन्छौ बाबा हामीले हजुरबाट पुरा वर्षा लिन्छौँ, जसरी हाम्रा मम्मा बाबाले वर्षा लिनुहुन्छ। हामी पनि पुरुषार्थ गरेर उहाँहरूको गद्दीमा अवश्य बस्नेछौँ। मम्मा बाबा राजराजेश्वरी बन्नुहुन्छ भने हामी पनि बन्नेछौँ। परीक्षा त सबैको लागि एउटै हो, पढाइ पनि एउटै हो, पढाउनेवाला बाबा पनि एउटै हो र परीक्षा पनि सबैको लागि एउटै हो। तिमीलाई धेरै कम सिकाइन्छ, केवल बाबालाई याद गर। यसलाई भनिन्छ सहज राजयोग बल। तिमीले बुझेका छौ योगबाट धेरै बल मिल्छ। जान्दछौ हामीले कुनै विकर्म गरेमा धेरै सजाय खानुपर्छ, पदभ्रष्ट हुन्छ। यादमा नै मायाले विघ्न पार्छ। गायन गरिन्छ सद्गुरुको निन्दकले कहीँ ठाउँ पाउँदैन। उनीहरूले त भन्छन् गुरुको निन्दक, निराकारको विषयमा कसैलाई थाहा नै छैन। यो पनि गायन गरिन्छ भक्तहरूलाई फल दिनेवाला हुनुहुन्छ भगवान। साधु सन्त आदि सबै भक्त हुन्। भक्त नै गङ्गा स्नान गर्न जान्छन्। भक्तले भक्तलाई कहाँ फल दिन सक्छन् र? भक्तले भक्तलाई फल दिने हो भने फेरि भगवानलाई किन याद गर्ने? यो हो नै भक्ति मार्ग। सबै भक्त हुन्। भक्तहरूलाई फल दिनेवाला भगवान हुनुहुन्छ। यस्तो होइन धेरै भक्ति गर्नेले थोरै भक्ति गर्नेलाई फल दिन्छन्। फल दिनेवाला, सद्गति दिनेवाला बाबा त एउटै हुनुहुन्छ। यस्तो होइन धेरै भक्ति गर्नेले थोरै भक्ति गर्नेलाई फल दिन्छन्।
होइन, भक्ति भनेको भक्ति नै हो। रचनाले रचनालाई कसरी वर्षा दिन्छन् र? वर्षा रचयिताबाट नै मिल्छ। यस समयमा सबै भक्त छन्। ज्ञान मिलेपछि फेरि भक्ति आफै छुट्छ। ज्ञान जिन्दाबाद हुन्छ। ज्ञान बिना सद्गति कसरी हुन्छ? सबै आफ्नो हिसाब किताब चुक्ता गरेर जान्छन्। अब तिमी बच्चाहरूलाई थाहा भएको छ, विनाश सामुन्ने उभिएको छ। त्यसभन्दा पहिला पुरुषार्थ गरेर बाबाबाट पूरा वर्षा लिनु छ। विनाश हुनुभन्दा अगाडि आफूलाई नयाँ दुनियाँमा जानको लागि तयारी गराउनु छ। तिमीलाई थाहा छ, हामी पावन दुनियाँमा गइरहेका छौँ। जो ब्राह्मण बन्छन् उनीहरू नै निमित्त बन्छन्। ब्रह्मामुख वंशावली नबने तिमीले बाबाबाट वर्षा लिन सक्दैनौ। बाबाले बच्चाहरूलाई रच्नु नै हुन्छ वर्षा दिनको लागि। शिव बाबाका त हामी हौँ नै। सृष्टि रच्नुहुन्छ बच्चाहरूलाई वर्षा दिनको लागि। बाबा रचयिता हुनुहुन्छ, आउनुहुन्छ नै हामी बच्चाहरूलाई वर्षा दिनको लागि। शरीरधारीलाई नै वर्षा दिनुहुन्छ नि, आत्माहरू त माथि बस्छन्। त्यहाँ त वर्षा र वर्षा वा प्रारब्धको कुनै कुरा नै हुँदैन। तिमीले अहिले पुरुषार्थ गरेर प्रारब्ध लिइरहेका छौ, जुन कुरा दुनियाँलाई थाहै छैन। अब समय नजिक आउँदै गइरहेको छ। बमहरू कुनै राख्नको लागि बनाएका होइनन्। तयारीहरू धेरै भइरहेका छन्। अहिले बाबाले हामीलाई आदेश दिनुहुन्छ, मलाई याद गर, नत्र अन्त्यमा धेरै रुनुपर्छ। राजविद्याको परीक्षामा कोही फेल भए भने गएर रिसमा डुबेर मर्छन्। यहाँ रिसको त कुनै कुरै छैन। अन्त्यमा तिमीलाई धेरै साक्षात्कार हुनेछन्। तिमी के के बन्नेछौ त्यो पनि थाहा हुन्छ। बाबाको काम हो पुरुषार्थ गराउनु। बाबा आउनुभएकै वर्षा दिनको लागि, पुरुषार्थ गराउनको लागि। त बाबा भन्दै हुनुहुन्छ, त्यस पढाइमा पास भएर वर्षा ल्याऊ। बच्चाहरूले भन्छन्, बाबा हामीले कर्म गर्दा याद गर्न भुल्छौँ। कसैले फेरि भन्छन्, याद गर्ने फुर्सद मिल्दैन। यसमा बाबा भन्नुहुन्छ, ठिक छ, समय निकालेर यादमा बस, बाबालाई याद गर। आपसमा भेट्दा पनि यही कोसिस गर, हामीले बाबालाई याद गरौँ। मिलेर बसेमा तिमीले राम्रो याद गर्न सक्छौ, मद्दत मिल्नेछ। मूल कुरा हो बाबालाई याद गर्नु। कोही बेलायत जाँदा त्यहाँ पनि केवल एउटा कुरा याद राख। बाबाको यादबाट नै तिमी तमो प्रधानबाट सतो प्रधान बन्नेछौ। बाबा भन्नुहुन्छ, केवल एक कुरा याद गर, बाबालाई याद गर्नु छ। केवल एउटै कुरा याद गर्नु छ। कुन कुरा? बाबालाई याद गर्नु छ। योग बलले सबै पापहरू भस्म हुन्छन्। बाबा भन्नुहुन्छ, मन मना भव। मलाई याद गरेमा तिमी विश्वको मालिक बन्नेछौ। मूल कुरा नै यादको हो। कहीँ पनि जाने कुरा छैन। घरमा बस, केवल बाबालाई याद गर। पवित्र बनेनौ भने याद गर्न सक्दैनौ। यस्तो कहाँ हो र, सबै आएर क्लासमा पढ्छन्। मन्त्र लियौ फेरि चाहे कहीँ पनि जाऊ, सतो प्रधान बन्ने बाटो त बाबाले बताउनु भएकै छ। त्यसो त सेन्टरमा आएमा नयाँ नयाँ पोइन्टहरू सुनिरहन्छौ। यदि कुनै कारणले आउन सकेनौ, पानी परेछ, कर्फ्यू लागेछ भने, कोही बाहिर निस्कन सकेनन् भने के गर्छौ? बाबा भन्नुहुन्छ, कुनै फरक पर्दैन। यस्तो होइन, शिवको मन्दिरमा जल चढाउनै पर्छ। जहाँ बसे पनि तिमी बाबाको यादमा बस, हिँड्दा डुल्दा याद गर। अरूलाई पनि यही भन, बाबालाई याद गरेमा विकर्म विनाश हुन्छ र देवता बन्न सकिन्छ। शब्द नै दुई छन्, बाबा रचयिताबाट नै वर्षा लिनु छ। रचयिता एक मात्रै हुनुहुन्छ।
उहाँले कति सहज बाटो बताउनुहुन्छ। बाबालाई याद गर्ने मन्त्र मिल्यो। बाबा भन्नुहुन्छ, यो बाल्यकाल नभुल। आज हाँस्छौ, भोलि रुनु पर्नेछ यदि बाबालाई भुल्यौ भने। बचपन का दिन भुला न देना, आज हँसे कल रुला न देना। त बाबाले के भन्नुभयो? आज हाँस्छौ, भोलि रुनु पर्नेछ। कति बेला? यदि बाबालाई भुल्छौ भने। बाबाबाट वर्षा पुरा लिनुपर्छ। यस्ता धेरै छन् भन्छन्, के भन्छन्? स्वर्गमा त गइहालिन्छ नि, जे तकदिरमा हुन्छ त्यही मिल्छ। त उनीहरूलाई कुनै पुरुषार्थी भनिँदैन। मानिसले पुरुषार्थ गर्छन् नै उच्च पद पाउनको लागि। अहिले जुन बेला बाबाबाट उच्च पद मिल्छ भने किन गल्ती गर्ने, किन बाबालाई याद नगर्ने, किन लापरवाही गर्ने? जसले स्कुलमा पढ्दैनन् उनीहरूले पढेकाहरूको अगाडि भारी बोक्नुपर्छ। बाबालाई याद गरेनौ भने गएर प्रजामा नोकर चाकर बन्नेछौ। यसमा खुसी कहाँ हुनु छ र? स्वर्ग त गइहालिन्छ भनेर खुसी नहुनु भन्दै हुनुहुन्छ बाबा। पुरुषार्थ भएन भने, बाबालाई याद गरिएन भने गएर सतयुगमा प्रजाको पनि नोकर चाकर बन्नुपर्छ। त बच्चाहरू सम्मुख आएर रिफ्रेस भएर जान्छन्। कैयौँ बन्धनमा छन्, त्यसले केही फरक पर्दैन। घरैमा बसेर बाबालाई याद गरिराख। कति सम्झाउनुहुन्छ, मृत्यु सामुन्ने उभिएको छ, अचानक नै लडाईँ सुरु हुनेछ। देखिन्छ लडाईँ अब सुरु भइ नै हाल्नेछ। रेडियोबाट पनि सबै थाहा हुन्छ। भन्छन् अलिकति पनि गडबड गरेमा हामीले यस्तो गर्नेछौँ, पहिल्यै भनिदिन्छन्। बमहरूको धेरै घमण्ड छ। बाबा पनि भन्नुहुन्छ, प्यारा बच्चाहरू, अझैसम्म योग बलमा होसियार भएका छैनौ। लडाईँ भइहाल्ने ड्रामा अनुसार यस्तो हुँदैन। बच्चाहरूले पुरा वर्षा लिएकै छैनन्। अहिले पुरा राजधानी स्थापना भएको छैन। अझै केही टाइम चाहिन्छ। पुरुषार्थ गराइरहनुहुन्छ। थाहा छैन कुन समयमा केही भइहाल्छ। प्लेन खस्छ, ट्रेन खस्न सक्छ। मृत्यु कति सहजै सामुन्ने उभिएको छ। कुन बेला के हुन्छ, कति बेला के हुन्छ, बाबाले भन्दै हुनुहुन्छ केही पनि ठेगान छैन। प्लेन ट्रेन खस्न सक्छन्, धरती हल्लिरहन्छ। सबैभन्दा धेरै काम गर्नेछ भूकम्पले। मुख्य रोल हुनेछ भूकम्पको। यो भूकम्प भयो भने त सबै घर आदि खस्छन्। मृत्यु हुनुभन्दा पहिला बाबाबाट पुरा वर्षा लिनु छ। त्यसैले धेरै प्रेमले बाबालाई याद गर्नु छ। बाबा हजुर बाहेक हाम्रो अरू कोही छैन। केवल बाबालाई याद गरिराख। कति सहज रीतिले जस्तै साना साना बच्चाहरूलाई राखेर सम्झाउनुहुन्छ। अरू कुनै तकलिफ दिन्न, केवल याद गर र काम चितामा बसेर जो तिमी जलेर मरेका छौ, अब ज्ञान चितामा बसेर पवित्र बन। तिमीलाई सोध्छन् तिम्रो उद्देश्य के हो? भन, शिव बाबा जो सबैका पिता हुनुहुन्छ उहाँले भन्नुहुन्छ, म एकलाई याद गरेमा तिम्रा विकर्म विनाश हुन्छन् र तिमी तमो प्रधानबाट सतो प्रधान बन्छौ। कलियुगमा सबै तमो प्रधान छन्, सबैका सद्गति दाता एक बाबा हुनुहुन्छ। त हाम्रो उद्देश्य के हो, तिम्रो उद्देश्य के हो भनेर सोध्यो भने के भन्ने? त बाबालाई याद गरेर सम्पूर्ण विकर्म विनाश गरेर तमो प्रधानबाट सतो प्रधान बन्ने, कलियुगी मनुष्यबाट सतयुगी देवता बन्ने, यो नै हाम्रो लक्ष्य हो, उद्देश्य हो, चाहना हो। यसको लागि नै पुरुषार्थ गरिरहेका छौँ। यसरी जवाफ दिनुहोस्। अब बाबा भन्नुहुन्छ, केवल मलाई याद गरेमा तिम्रो सम्पूर्ण खिया निस्कन्छ। यो यति सन्देश त दिन सक्छौ नि।
आफैले याद गरेमा अरूलाई याद गराउन सक्छौ, आफैले याद गर्छौ भने अरूलाई रुचि साथ भन्न सक्छौ, नत्र दिलबाट निस्कँदैन। बाबा सम्झाउनुहुन्छ, जहाँसुकै भए पनि जति हुन सक्छ केवल बाबालाई याद गर। जो भेटिन्छन् उनीहरूलाई यही शिक्षा देऊ, मृत्यु सामुन्ने उभिएको छ। बाबा भन्नुहुन्छ, तिमी सबै तमोप्रधान पतित बनेका छौ, अब मलाई याद गर र पवित्र बन। अरू कुनै उपाय छैन। विकर्म विनाश गर्ने, आत्मालाई सतोप्रधान बनाउने, पवित्र बनाउने अरू कुनै उपाय छैन। केवल आफूलाई आत्मा सम्झेर बाबालाई याद गर्नुहोस्। यस विधिबाट नै आत्मा पावन बन्छ। आत्मा नै पतित बनेको छ, सतयुगमा आत्मा पावन हुन्छ। बाबा भन्नुहुन्छ, यादबाट नै आत्मा पावन बन्छ, अरू कुनै उपाय छैन। यो सन्देश सबैलाई दिँदै गयौ भने धेरैको कल्याण गर्छौ र कुनै तकलिफ दिँदैनौ। सबै आत्माहरूलाई पावन बनाउने पतित पावन बाबा नै हुनुहुन्छ। सबैभन्दा उत्तम पुरुष बनाउने बाबा हुनुहुन्छ। जो पूज्य थिए उनीहरू नै फेरि पुजारी बनेका छन्। रावण राज्यमा हामी पुजारी बनेका छौँ, राम राज्यमा पूज्य थियौँ। अब रावण राज्यको अन्त्य हुन्छ, हामी पुजारीबाट फेरि पूज्य बन्छौँ। बाबालाई याद गरेमा रावण राज्यमा पुजारी थियौँ, फेरि पूज्य बन्छौँ। विधि हो बाबालाई याद गर्यौँ भने। अरूलाई पनि बाटो बताउनु छ। वृद्ध माताहरूले पनि सेवा गर्नुपर्छ। मित्र सम्बन्धीहरूलाई पनि सन्देश देऊ। सत्सङ्ग मन्दिर आदि पनि अनेक प्रकारका छन्। तिम्रो त हो एक प्रकार, केवल बाबाको परिचय दिनु छ। शिव बाबा भन्नुहुन्छ, म एकलाई याद गरेमा तिमी स्वर्गको मालिक बन्नेछौ। निराकार शिव बाबा सबैका सद्गति दाता बाबाले आत्माहरूलाई भन्नुहुन्छ, मलाई याद गर अनि तिमी तमो प्रधानबाट सतो प्रधान बन्छौ। यो त सम्झाउन सहज छ नि। वृद्ध माताहरूले पनि सेवा गर्न सक्छन्। मूल कुरा नै यही हो। बिहाबारी आदिमा कहीँ पनि जाऊ, कानमा यो कुरा सुनाऊ। गीताका भगवानले भन्नुहुन्छ, मलाई याद गर। यस कुरालाई सबैले मन पराउँछन्। धेरै बोल्ने आवश्यकता नै छैन। केवल बाबाको सन्देश दिनु छ। बाबा भन्नुहुन्छ, मलाई याद गर। ठिक छ, यस्तो सम्झ, भगवानले प्रेरणा दिनुहुन्छ, सपनामा साक्षात्कार हुन्छ, आवाज सुनिन्छ। बाबा भन्नुहुन्छ, मलाई याद गर अनि तिमी तमोप्रधानबाट सतोप्रधान बन्नेछौ। तिमी आफैले पनि केवल यो चिन्तन गरिरह्यौ भने बेडा पार हुन्छ। हामी यथार्थमा बेहदका बाबाका बनेका छौँ र बाबाबाट 21 जन्मको वर्षा लिइरहेका छौँ भने खुसी हुनुपर्छ। बाबालाई भुलेमा नै तकलिफ हुन्छ। बाबाले कति सहजै बताउनुहुन्छ, आफूलाई आत्मा सम्झेर बाबालाई याद गरेमा आत्मा सतोप्रधान बन्छ। सबैले बुझ्नेछन्, यिनीहरूलाई मार्ग त अवश्य सही मिलेको छ। सबैले के बुझ्नेछन्? यिनीहरूलाई मार्ग त अवश्य सही मिलेको छ। यो मार्ग कहिल्यै कसैले कसैलाई बताउन सक्दैन। उनीहरूले शिवबाबालाई याद गर भन्ने हो भने फेरि साधु आदि कहाँको जान्छन्? समय यस्तो हुनेछ, तिमी घरबाट बाहिर पनि निस्कन सक्दैनौ। बाबालाई याद गर्दा गर्दै शरीर छोड्छौ। अन्त्यकालमा जसले शिव बाबालाई याद गर्छ ऊ फेरि नारायण जन्ममा बारम्बार आउँछ, लक्ष्मी नारायणको राजवंशमा आउँछ, घरिघरि राजकीय पद पाउँछ। जसले बाबालाई याद गर्दा गर्दै शरीर छोड्छ, अन्त्य समयमा शिव बाबाको यादमा रहन्छ, ऊ आत्मा नारायण जन्ममा बारम्बार आउँछ। सतयुगमा उच्च पदको हकदार बन्छ, लक्ष्मीनारायणको राजवंशमा आउँछ, घरिघरि राजकीय पद पाउँछ।
बस केवल बाबालाई याद गर र प्यार गर। याद नगरी कसरी प्यार गर्छौ? याद नगरी प्यार कसरी गर्छौ? सुख मिलेपछि नै प्यार गरिन्छ, दुःख दिनेलाई प्यार गरिँदैन। बाबा भन्नुहुन्छ, मैले तिमीलाई स्वर्गको मालिक बनाउँछु, त्यसैले मलाई प्यार गर। किन प्यार गर्ने बाबालाई? कि बाबाले हामीलाई स्वर्गको मालिक बनाउनुहुन्छ, त्यसैले बाबालाई प्यार गर्नु छ, बाबाको मतमा चल्नुपर्छ नि। अच्छा, मीठे मीठे सिकिलदे बच्चाहरूप्रति मातापिता बाप दादाको याद प्यार एवं गुड मर्निङ। रुहानी बाबाको रुहानी बच्चाहरूलाई नमस्ते। रुहानी बच्चाहरूको रुहानी बाबालाई गुड मर्निङ, नमस्ते नमस्ते। धारणाको लागि मुख्य सार नम्बर 1 मा खुसीमा रहनको लागि याद गर्ने मेहनत गर्नु छ। यादको बलले आत्मालाई सतोप्रधान बनाउँछ। प्यारले एक बाबालाई याद गर्नु छ। 2 नम्बर, उच्च पद पाउनको लागि पढाइमा पुरा पुरा ध्यान दिनु छ। यस्तो होइन जे तकदिरमा हुन्छ। गल्ती गर्न छोडेर पुरा वर्षाको अधिकारी बन्नु छ। त बाबाले धारणाको लागि हामीलाई विशेष ध्यान खिचाउँदै हुनुहुन्छ। यदि सदैव खुसीमा रहन चाहन्छौँ भने बाबालाई याद गर्ने मेहनत गर्नु छ। यादको बलबाट आत्मालाई सतोप्रधान पावन बनाउनु छ र एक बाबासँग नै प्यार गर्नु छ। प्यारपूर्वक बाबालाई याद गर्नु छ। त उच्च पद प्राप्त गर्नको लागि पढाइमा ध्यान दिनु छ। त यस्तो भनेर चित्त बुझाउनु हुँदैन कि जे भाग्यमा होला, जे तकदिरमा होला त्यही मिल्छ। त बाबाले भन्दै हुनुहुन्छ, गल्ती गर्न छोडेर अलबेलापन आलस्यबाट मुक्त भएर बाबाको पुरा वर्षाको हकदार बन्नु छ। वरदान, हदको जिम्मेवारीलाई बेहदमा परिवर्तन गर्ने स्मृति स्वरूप नष्ट मोह भव। हदको जिम्मेवारीलाई बेहदमा परिवर्तन गर्ने स्मृति स्वरूप नष्ट मोह बन्नु छ। नष्ट मोह बन्नको लागि केवल आफ्नो स्मृति स्वरूपलाई परिवर्तन गर। हामी गृहस्थी हौँ, हाम्रो घर हाम्रो सम्बन्ध छ, यो कुरा याद भएमा मोह हुन्छ। अब यो हदको जिम्मेवारीलाई बेहदको जिम्मेवारीमा परिवर्तन गरिदेऊ। बेहदको जिम्मेवारी निभायौ भने हदको जिम्मेवारी स्वतः पुरा हुन्छ। तर बेहदको जिम्मेवारीलाई भुलेर केवल हदको जिम्मेवारी निभायौ भने त्यसलाई झन बिगार्छौ, किनकि त्यो कर्तव्यमा मोह मर्ज हुन्छ। त्यसैले आफ्नो स्मृति स्वरूपलाई परिवर्तन गरेर नष्टो मोह बन। अब म गृहस्थी हुँ यो सङ्कल्प नगर्ने, हाम्रो घर हाम्रो सम्बन्ध मेरो गृहस्थ यो सम्झ्यो भने मोह हुन्छ। अब हदको जिम्मेवारीलाई बाबा चाहनुहुन्छ बेहदको जिम्मेवारीमा परिवर्तन गरिदिनु छ। त बेहदको जिम्मेवारी निभायौँ भने हदको जिम्मेवारी स्वतः नै पुरा हुँदै जान्छन्। तर बेहदको जिम्मेवारीलाई भुलेर हदको जिम्मेवारीलाई निभाउन थाल्यौँ भने बाबाले भन्नुहुन्छ त्यो हदको जिम्मेवारी झन् बिग्रिँदै जान्छ, किनकि त्यहाँ मोह इमर्ज हुन्छ। त्यसैले अब स्मृति स्वरूप बनेर आफ्नो सोचलाई परिवर्तन गरेर नष्टो मोह बन्नु छ। स्लोगन, यस्तो तीव्र उडान गर जसले गर्दा कुरारूपी बादल सेकेन्डमा पार हुन्छ। आफ्नो उडान यति तीव्र बनाउनु छ जसले गर्दा कुरारूपी बादल सेकेन्डमा पार हुन्छ। त्यो बादलले केही गर्न सक्दैन। अव्यक्त इशारा, एकता र विश्वासको विशेषताद्वारा सफलता सम्पन्न बन। कुनै पनि कार्यको सफलताका दुई श्रेष्ठ भुजाहरू छन्, एक आपसी विश्वास र दुई एकता। जहाँ सङ्गठित रूपमा सबैको एकमत छ, आपसमा एक अर्काप्रति विश्वास छ, त्यहाँ सफलता गलाको हार हुन्छ।
संस्कार भिन्न भिन्न हुन्छन् र रहन्छन् पनि, तर यदि कसैको संस्कार झगडालु खालको छ भने अर्कोले ताली बजाउनु हुँदैन। हरेकले आफूलाई परिवर्तन गरेमा एकता कायम हुन सक्छ। त एकता र विश्वासको विशेषताद्वारा नै सफलता सम्पन्न बन्न सकिन्छ। त सफलताको लागि बाबाले दुईवटा पोइन्टहरू भन्नुभयो, एक त आपसी विश्वास र अर्को एकता। जहाँ सङ्गठित रूपमा सबैको एकमत हुन्छ, एक अर्कोप्रति विश्वास हुन्छ, त्यहाँ स्वतः नै सफलता हुन्छ। ओम शान्ति।